मलाई चाहिँ लभ स्टोरीमा सिरिजहरू अब टिन ड्रामा भयो होइन, अनि रमकम भयो, योहरू मलाई धेरै मनपर्छ क्या। जस्तो भए पनि म हेरिदिन्छु क्या, जति नराम्रो होस् होइन, जस्तो होस् म हेरिदिन्छु होइन। त्यस्तै म हिजो चाहिँ एउटा एनिमे हेरेको, के अरे रेन्ट अ गर्लफ्रेन्ड भन्ने। सो यो चाहिँ जापानमा कस्तो सिस्टम रहेछ भनेपछि मतलब गर्लफ्रेन्ड रेन्ट गर्न मिल्ने क्या। आफू अब एक्लै भयो मतलब गर्लफ्रेन्ड नै दिनभरिको लागि अथवा घन्टाको लागि कस्तो हिसाबले गर्ने हो गर्न मिल्ने होइन, त्यो रेन्ट गर्न मिल्ने त्यस्तो खालको व्यवस्था रहेछ। अनि यो सिरिजमा त्यस्तै छ, मतलब स्टार्टिङमै हाम्रो जुन मेन क्यारेक्टर छ त्यसको ब्रेकअप हुन्छ क्या। अनि त्यसको ब्रेकअप भएको कारणले गर्दा त्यसले गर्लफ्रेन्ड रेन्ट गर्छ। अनि अब रेन्ट गरेर र अनि ती बिचमा अब घुलमिल हुने, बोलचाल हुने, अब त्यही सब कुराहरू हुन्छ होइन। अनि अब त्यो सब कुरा त ठिकै छ, स्टार्टिङ अब राम्रै हिसाबले भएको होइन। तर जुन हिसाबले कहानी साला घुम्दै घुम्दै जान्छ होइन, अब जस्तै एकजना अब त्यसको एक्स थियो, एकजना त्यो थियो, दुईजना बिचमा मतलब ट्रायङ्गल लभ स्टोरी टाइपको देखाएर र त्यो देखाएको भए नि हुन्थ्यो होइन। त्यो एउटा केटाको लागि कति चारजना या पाँचजना केटीहरू देखाउँछ क्या, त्यसैको लागि पछि लागेको भनेर। र अनि पछि लागेको भनेर पनि कस्तो, अब फर्स्टमा त्यसको एक्स छ त्यसलाई त्यसले मन पराउँछ होइन। अनि त्यो अर्की जो रेन्ट गरेको बार गर्लफ्रेन्ड छ त्यसलाई इग्नोर गर्छ अथवा त्यसलाई नराम्रो भन्छ, फेरि त्यसलाई त्यसको पछि लाग्छ, फेरि अर्कोलाई, फेरि मतलब चुतियापा मात्र क्या, एउटा पनि कुरा गतिलोसँग राम्रोसँग उ नगरेको के, म्याच्योर टाइपले नगरे जस्तो। म मतलब अलिकति भए पनि हुन्छ नि रोमान्स त देख्न पाइयोस् न भन्ने टाइपको हिसाबले गएको होइन। तर त्यो चाहिँ अब के भन्नु यार, त्यस्तै के मजाक मजाक गरे जस्तो। जस्तै त्यो ड्रेसअप गर्ल के अरे ड्रेसअप डार्लिङ पनि हेरेको थिएँ नि त म, त्यो पनि सेम सेम जोनरको हो यो जस्तै। तर त्यसमा अलिकति भए पनि त्यो स्टोरी दुईजनाको कहानी देखाएर र त्यो दुईजनाको देखाउँछ होइन, त्यो भएर अलिकति भए पनि आशा लाग्छ क्या त्यसमा त केही यो हुन्छ कि भनेर। र यो त्यस्तो खालमा पनि कि अब त्यो दुइटाको जो त्यो रेन्ट गरेको वाला गर्लफ्रेन्ड थिए त्यसको र त्यो मेन क्यारेक्टरको बिचमा अलिकति केमिस्ट्री देखाउन खोजे जस्तो गरे जस्तो चाहिँ गर्छ गर्न चाहिँ, तर त्यति राम्रो हिसाबले उयो गर्दैन क्या। तिनीहरूको बिचमा अलिकति अब राम्रो पछि पछि गरेर देखाउँछ। तर तिनवटा सिजन बित्यो यार, 12 के अरे 12 12 एपिसोड, 12 हो कि 11 एपिसोडको तिनवटा सिजन बित्दासम्म पनि तिनीहरूको बिचमा कुनै पनि अब दुईजनाले चाहिँ एकअर्कालाई मन पराउँछ होइन, तर दुईजना चाहिँ भन्न नसक्ने यो कुरा ऊ कुरा, मतलब एकपटक दुईपटक त हुन्छ होइन, एक सिजन दुई सिजनसम्म त अब त्यो कुरा घुमाउने यताउता हुने अथवा त्यो नबुझ्ने यो सब हुन्छ। 3 सिजन पुगिसक्यो यार, अब त हुन्छ त बताउँछु, एउटै कुरा के दोहोरिरहेछ दोहोरिरहेछ दोहोरिरहेछ, त्यो मजा नलाग्ने के। त्यही भएर खासै मजा लागेन। म हिजो छोड्छु भनेर फर्स्ट सिजन सकेँ, त्यसपछि छोड्छु भनेर भन्दा भन्दै सेकेन्ड सिजन स्किप गरी गरी हेरेँ होइन, सेकेन्ड सिजन अनि थर्ड सिजन पनि स्किप गरी गरी लगभग 1.5-2 घन्टामा 12 एपिसोड सकाएको थिएँ होला। सक्छु के त्यो उसको कारणले सकाएको कि केही हुन्छ कि त्यही पनि बिचमा यिनीहरूको बिचमा केही हुन्छ कि अथवा हुन्छ त स्टोरी बढाउँछ कि अघि भनेर हेरेँ, चुतियापा मात्र गरेको छ, चुतियापा मात्र गरेको छ, रिस मात्र उठ्ने। अब त्यस्तो झ्याउ लागेर आएपछि त त्यत्तिकै निद्रा मात्र खराब भएर र अहिले पनि निद्रा लागिरहेको छ त्यही भएर।